आदरणीय श्रोताहरू, हामीले गरुड पुराणको प्रसङ्ग यहाँहरू समक्ष राख्ने क्रममा छौँ। गरुड पुराणमा मणिको परीक्षा कसरी गर्ने भन्ने सम्बन्धमा हामीले चर्चा गर्यौँ। त्यसैगरी मरकत मणिको लक्षण र त्यसको परीक्षा कसरी गर्नुपर्दछ त भन्ने सम्बन्धमा सूतजीले भन्नुहुन्छ कि नागराज वासुकी जुन असुरपति बलासुरको पित्तलाई लिएर अत्यन्त वेगले मानव आकाश मार्गलाई दुई भागमा विभक्त गर्दै देवलोक गइरहेका थिए। त्यसबेला उनले आफ्नै शिरमा अवस्थित मणिको प्रभावले देदीप्यमान भएका कारण आकाशरूपी समुद्रमा बनेको एउटा अद्वितीय रजत सेतुका समान सुशोभित भइरहेका थिए। त्यही समयमा आफ्नो पंख निपातबाट पृथ्वी एवं आकाशलाई आतंकित गर्दै पक्षीराज गरुडले सर्पमाथि वासुकीमाथि प्रहार गर्ने प्रयत्न गरे। डराएका भयभीत भएका वासुकीले एक्कासी त्यो रत्नबीजरूप पित्तलाई मधुर सुस्वादु जलले परिपूर्ण सरिता र वृक्षद्वारा सुशोभित तथा पुष्पको नवकलिकाको सान्द्र गन्धबाट सुवासित तुरुस्क देशको एउटा श्रेष्ठ माणिक्यबाट परिपूर्ण पर्वतको उपत्यकामा छोडिदिए। त्यही पित्त त्यो पर्वतबाट निक्लिने भएको जलप्रपातका समान नै थियो भने यसकारण त्यसैको जलधाराका साथ बगिरहेको त्यो पित्त भगवती महालक्ष्मीको नजिकमा रहेको त्यो श्रेष्ठ भवन अर्थात् समुद्रलाई प्राप्त गरेर त्यसको तटवर्ती भूमिका समीप मरकतमणिको खजाना बन्यो। फणिराज वासुकीले जुन बेला त्यो पित्तलाई परित्याग गरेका थिए त्यही बेला गरुडले खसिरहेको त्यो पित्तको केही अंश ग्रहण गरे, पान गरे, जसबाट ती मूर्छित भए र एक्कासी उनले आफ्नो दुईटै नाकको छिद्रबाट त्यो पित्तलाई बाहिर फ्याँकिदिए। त्यो स्थानमा प्राप्त हुने भएको मरकत मणिहरू कोमल शुकपक्षीको कण्ठ, शिरीष पुष्प, खद्योतको पृष्ठ प्रदेश, हरित तृण क्षेत्र, शैवाल, कल्लार पुष्प, श्वेत कमल, नयाँ निक्लिरहेको घाँस, सर्पभक्षिणी मयूरी तथा हरितपत्रको कान्तिले सुशोभित भएर व्यक्तिको कल्याण गर्ने भएको छ। भने त्यही नै नागपक्षी गरुडद्वारा पान गरिएको जुन दैत्याधिपति बलासुरको पित्त खसेको थियो त्यही ठाउँलाई मरकतमणिको आकार अर्थात् खजाना त्यहाँ बन्यो र त्यो देश सामान्य व्यक्तिका लागि दुर्लभ र गुणयुक्त भयो। त्यो मरकतमणिको देशमा जे जति पनि उत्पन्न हुन्छ त्यो सबै विषव्याधिलाई शान्त गर्ने हुन्छ भनेर भनिएको छ। सबै मन्त्र एवं औषधिले जुन नागको महाविषको उपचारमा सफलता प्राप्त हुन सक्दैन त्यसको प्रभावलाई त्यहाँ उत्पन्न वस्तुबाट शान्त गर्न सकिन्छ। त्यहाँ जे जति पनि मरकत मणिहरू उत्पन्न भए ती अन्य अन्य देशको मणिभन्दा त्यसलाई उत्तम मानिएको छ। जुन मणि अत्यन्त हरित वर्ण भएको, कोमल कान्ति भएको, जटिल मध्यभागमा सुवर्ण चूर्णले परिपूर्ण जस्तो देखिन्छ, जो आफ्नो स्थान विशेषका गुणबाट समन्वित समान कान्ति भएको उत्तम तथा सूर्यको किरणको स्पर्शबाट आफ्नो प्रभावद्वारा सबै स्थानलाई आलोकित बनाउँदछ। भने हरियो भावलाई छोडेर जुन मध्यभागमा एउटा समुज्जल कान्ति देखिन्छ, जुन आफ्नो नव उदित प्रभा राशिबाट नयाँ निक्लिरहेको हरित तृणको कान्तिलाई तिरस्कृत बनाउँदछ र हेर्दा मात्र व्यक्तिका मनमा ज्यादै आह्लादित गर्नमा त्यो मणिले समर्थ बनाउँदछ भने त्यो मरकत मणि ज्यादै गुणवती मानिन्छ। यस्तो रत्नविद्या विशारद विद्वज्जनको भनाइ छ। त्यसरी वर्णको ज्यादै व्यापकताका कारण जुन मरकत मणिको अन्तर्भागको निर्मल स्वच्छ किरणहरू परिधानका रूपमा परिलक्षित हुन्छ, जसको उज्ज्वल कान्ति ज्यादै घनीभूत, स्निग्ध, विशुद्ध, कोमल मयूरकण्ठको आभा समान शोभा प्राप्त गर्दछ र आफ्नो वर्णलाई उज्ज्वल कान्तिको सान्द्रताबाट एकाकार भएर सुशोभित हुन्छ। यस्तो मरकत मणि पनि त्यही गुण सम्पन्न मणिको संज्ञालाई प्राप्त गर्दछ, जसका सम्बन्धमा हामीले वर्णन गरिसकेका छौँ। जुन मरकत मणि चित्रवर्ण भएको कठोर, मलिन, रुक्ष, कडा पत्थरको समान र अलिकति कोरिएको शिलाजितको समान दग्ध हुन्छ, यस्तो मणिलाई गुणरहित मान्नुपर्दछ। भने जुन मरकत मणि सन्धि प्रदेशमा शुष्क छ र अन्य रत्नलाई प्रादुर्भाव गर्दछ भने कल्याण चाहने व्यक्तिका लागि त्यो रत्न धारण गर्नु अथवा खरिद गर्नु योग्य हुँदैन भने भल्लातको शैल विशेष र पुत्रिका शैल विशेष हो यो नाम। वर्ण अथवा दुईटै वर्ण एउटै मणिमा संयोग भएको छ भने त्यस्ता मणिलाई विजातीय लक्षण भनेर बुझ्नु पर्दछ। छेउमा वस्त्रद्वारा मार्जन गर्दा पुत्रिका लक्षण भएको मरकत मणि आफ्नो कान्तिलाई परित्याग गरिदिन्छ। जसरी काँचमा लघुता हुन्छ त्यसैगरी त्यो लघुताद्वारा नै त्यसमा अवस्थित विजातीय भावनालाई चिन्न सकिन्छ। अनेक प्रकारको रूप अथवा गुण अथवा वर्णद्वारा मणिलाई अनुगमन गर्ने भएका मणिहरू भल्लातकीको शब्द ध्वनिबाट विपरीत वर्णलाई प्राप्त गर्दछन् भने जुन हिरा मोती विजातीय हुन्छन्, यदि त्यसलाई कुनै रत्न औषधि विशेषका लेप्य पदार्थबाट रहित छ भने त्यस्तो वर्णको प्रभाव ऊर्ध्वगामिनी हुन्छ भने ऋजुताका कारण कतिपय मणिहरूमा ऊर्ध्वगामिनी प्रभाव देख्न सकिन्छ, तर तिर्यक दृष्टिले त्यसको अवलोकन गर्दा त्यो प्रभाव चाँडै नै नष्ट हुन्छ। स्नान, आचमन, जप तथा रक्षा मन्त्रको क्रियाविधिमा गाई सुवर्ण दान दिँदा, अरू अरू प्रकारको साधना गर्दा, देव पितृ अतिथि तथा गुरुको पूजा गर्दा, विषबाट उत्पन्न विभिन्न दोषबाट पीडित हुँदा, सङ्ग्राममा विचरण गर्दा दोषबाट हीन र गुणले युक्त सुनको सूत्रमा उनिएको मरकत मणिलाई विद्वानद्वारा धारण गर्नुपर्दछ। विद्वानहरू भने सामान्यतः पद्मराग मणिको तौल अनुसार जुन मूल्य हुन्छ त्यो मूल्यको अपेक्षा सर्वगुण सम्पन्न मरकत मणिको मूल्य बढी हुन्छ। जसरी दोष हुँदा पद्मराग मणिको मूल्य न्यून बन्दछ, त्यसैगरी दोष सम्पन्न हुँदा हुँदै पनि मरकत मणिहरूको मूल्यमा अत्यधिक न्यूनता आउँदछ। आदरणीय श्रोताहरू, त्यसैगरी इन्द्र नीलमणिको लक्षण कस्तो हुन्छ, त्यसको परीक्षा कसरी गर्ने भन्ने सम्बन्धमा भनिएको छ। सुतजी महाराज भन्नुहुन्छ, जुन ठाउँमा सिंहल देशको रमणीयहरू आफ्नो करपल्लवको अग्रभागबाट नयाँ सुगन्धित पुष्प भएको वृक्ष विशेष कुसुम तथा प्रवालको चयन गरिरहेका थिए, त्यहाँ त्यो बलासुरको विकसित कमल सदृश शोभा सम्पन्न दुईटै नेत्र आएर खस्यो र समुद्रको त्यो कछार भूमि रत्नको समान चम्किने भएको नेत्रको प्रभा तरङ्गबाट सुशोभित भएर एउटा विशाल क्षेत्रमा फैलिएको छ। त्यही विकसित केतकी नाम गरेको पुष्पद्वारा वनको शोभा बढिरहेको छ। इन्द्रनीलमणिको एउटा भूमि यस्तो छ जुन वनस्थलीमा अवस्थित पर्वतको जुन कर्णिका भूमि हो, त्यसमा प्रादुर्भूत भएका कारण ती मणिहरू नीलकमल जस्तै कृष्ण एवं हलधर बलरामद्वारा धारण गरिएको पीत र नील वर्णको आभासबाट सम्पन्न छ भने कालो भमराको समान छ। साङ्गधनुषबाट सुशोभित स्कन्द प्रदेश वाला भगवान विष्णुको कान्तिले युक्त छ भने भगवान शिवको कण्ठको समान नीलवर्ण र नवीन कषाय पुष्पको समान आभा दिने भएको हुन्छ। ती मणिहरूमा कतिपय स्वच्छ तरङ्गायित जलका समान, कतिपय मयूरका समान, कतिपय नीली रसको समान भने कुनै जलको थोपा समान र कतिपय मणि मदमस्त कोकिल पक्षीको कण्ठको प्रभावले आभासित हुन्छ भने ती सबै मणिमा एक प्रकारको निर्मलता तथा प्रभा शक्तिको भास्वरता रहेको हुन्छ। त्यो पर्वतको रत्नगर्भबाट प्राप्त हुने भएको मणिहरूमा इन्द्रनीलमणिका नामले गुणशाली त्यो देखिन्छ ज्यादै नै। भने जुन मणिहरूमा माटो, ढुङ्गा, छिद्र अनि त्यसै गरी अलिकति दागहरू, ध्वनि तथा नील गगनमा आच्छादित सघन मेघच्छायाको आभा रहन्छ, त्यो वर्ण दोषद्वारा दूषित मानिन्छ त्यस्तो मणिलाई भने। तर त्यहीँ पनि ती इन्द्रनीलमणिहरू ज्यादै उत्पन्न हुन्छन्, जसको प्रशंसा रत्नशास्त्रका विज्ञहरूद्वारा गरिएको छ। त धारण गर्ने योग्य पद्मराग मणिमा जुन गुण देखिन्छ त्यो मानिसले इन्द्रनीलमणिलाई धारण गरेर त्यसमा सबै गुणलाई प्राप्त गर्न सक्दछ। जसरी पद्मराग मणिहरूको तीनटा जाति बताइएको छ, त्यसै गरी सामान्य रूपले इन्द्रनीलमणिमा पनि तीनटा जाति देख्न सकिन्छ। जुन उपायद्वारा पद्मराग मणिको परीक्षण गरिन्छ त्यही उपायद्वारा इन्द्रनीलमणिको पनि परीक्षण हुन्छ। पद्मरागमणिलाई उपयोग्य बनाउनका लागि जति अग्निका साथ त्यसको सन्निधान अपेक्षित छ, त्यसको अपेक्षा बढी अग्निको सन्निधान इन्द्र नीलमणिका साथ हुनुपर्दछ। अनि मात्र परीक्षण अथवा गुणको अभिवृद्धिका लागि कुनै पनि प्रकारको मणिलाई आगोमा हालेर सन्तप्त गर्नु हुँदैन। अरूलाई अज्ञानतावश यदि कुनै व्यक्तिले यस्तो गर्दछ भने त्यो अग्निको सम्यक मात्राको परिज्ञानबाट रहित प्रदाहमा बलेका कारण उत्पन्न दोषबाट प्रदूषित त्यो मणि यस्तो कृत्य गर्ने भएको कर्ता एवं कारयिता दुईटैका लागि त्यो अनिष्टकारी बन्दछ। काँच, उत्पल, करवीर, स्फटिक एवं वैदुर्य आदि मणिहरू इन्द्र नीलमणि जस्तै हुँदाहुँदै पनि रत्न विशेषज्ञको अनुसार त्यस्तालाई विजातीय मानिन्छ। यसकारण ती सबै मणिहरूको गुरुत्व एवं काठिन्य धर्मको सम्बन्धमा अवश्य पनि परीक्षा गर्नुपर्दछ। जसरी कुनै इन्द्र नीलमणि ताम्र वर्णलाई धारण गर्दछ भने त्यसै गरी ताम्र वर्ण भएको करवीर तथा उत्पल नाम गरेको दुईटा मणिलाई पनि रक्षा गर्नुपर्दछ। जुन इन्द्र नीलमणिको बीचमा इन्द्र आयुधको प्रभाव अवभाषित हुन्छ, त्यो इन्द्र नीलमणिलाई पृथ्वीमा अत्यन्त दुर्लभ र ज्यादै मूल्यवान मानिएको छ। 100 गुणा बढी परिमाणमा अला भएको दुधमा राख्दा पनि जसको सान्द्र वर्णको कान्तिबाट त्यो दुध स्वयं नील वर्णको हुन्छ, त्यसैलाई महानीलमणि भनिएको छ भने जसरी मांस आदिबाट गरिएको तौलद्वारा महागुणशाली पद्मरागमणिको मूल्य निर्धारित गरिन्छ, त्यसै गरी सुवर्ण परिमाण 80 रत्तीको तौलबाट महागुणशाली इन्द्र नीलमणिको मूल्य निर्धारित हुन्छ भनेर बताएको प्रसङ्ग। र त्यसै गरी धेरै मणिहरूका प्रसङ्ग छन् यहाँ। सुतजी भन्नुहुन्छ, हे द्विजश्रेष्ठ, म ब्रह्माद्वारा बताइएको, व्यासजीद्वारा भनिएको वैदुर्य पुष्पराग कर्केतन तथा भीष्मक मणिको परीक्षाको विधिका सम्बन्धमा बताउँदछु, सावधान भएर सुन्नुहोस्। कल्पान्तकालमा क्षुब्ध अगाध समुद्रको जलराशिको गम्भीर महानादका समान दितिपुत्र बलासुरका नादबाट विभिन्न वर्ण भएको अत्यन्त सौन्दर्य सम्पन्न वैदुर्यमणिको बीज उत्पन्न भएको थियो। उत्तुङ्ग शिखर भएको विदुर नाम गरेको पर्वतको नजिकै स्थित कामभूतिक सीमाबाट मिलेको क्षेत्रमा त्यो वैदुर्य बीजको अवदान भएका कारण एउटा रत्नगर्भको त्यहाँ उत्पत्ति भयो भने बलासुरको नादबाट उत्पन्न यो रत्नाकर महागुण सम्पन्न तिनै लोकमा श्रेष्ठभन्दा श्रेष्ठतम आभूषणका रूपमा रहेको छ। त्यस रत्नाकरमा दैत्यराजको महानादका अनुकरण गर्ने भएको वर्षाकालीन श्रेष्ठ मेघको आभाले ज्यादै सुन्दर विचित्र प्रकारको मणिहरू उत्पन्न भए, जसको प्रभावबाट स्फुलिङ्गको समूह निक्लिरहेको छ। भने पृथ्वीमा पद्मरागमणिको जुन वर्ण छ त्यो सबै वर्णको शोभाको अनुगमन वैदुर्यमणिले गर्दछ भने ती मणिहरूमा जुन मणि मयूरकण्ठको समान अथवा वंशपत्रको समान वर्ण भएको छ त्यसैलाई श्रेष्ठ मानिएको छ। जुन मणिहरूको वर्ण चषक नाम गरेको पक्षी जस्तै हुन्छ भने त्यो वैदुर्यमणिको मणिशास्त्रवेत्ताहरूले त्यसलाई प्रशस्त मानेका छैनन्। गुणयुक्त वैदुर्यमणि आफ्नो स्वामीलाई परम सौभाग्यले सम्पन्न बनाउँदछ भने दोषयुक्त मणिले आफ्नो स्वामीलाई दोषले संयुक्त गरिदिन्छ। यसकारण परीक्षा गरेर मात्र त्यो धारण गर्नुपर्दछ। वैदुर्यमणिका अतिरिक्त गिरिकाँच, शिशुपाल काँच तथा स्फटिकी चार विजातीय मणिहरू छन् जो वैदुर्य समान नै आभा फैलाउँदछ, तर गुरुत्व भावले हीन भएका कारण शिशुपाल कान्तियुक्त हुँदा गिरिकाँच एवं समुज्जल वर्णको कारण स्फटिक मणिबाट यो मणिमा भेद देखिन्छ त्यसभन्दा भने महागुण सम्पन्न इन्द्रनीलमणि जस्तै सुवर्ण 80 रत्ती मात्रा परिमाणका अनुसार जुन मूल्य निर्धारित गरिएको छ त्यही मूल्य दुई पल भारयुक्त वैदुर्यमणिलाई पनि बताइएको छ भने एक विजातीय मणिमा ती सबै वर्ण समान हुन्छन् जो वर्ण मणिहरूमा पाइन्छ। यति हुँदाहुँदै पनि त्यसमा महान भेद मानिएको छ। विद्वान व्यक्तिले त्यो विशेष भेदको तत्त्वलाई विचार गरोस्। स्नेह, लघुता र मृदुताद्वारा सजातीय र विजातीय मणिको चिन्हलाई बुझ्नु पर्दछ। चिन्हको भेद सार्वजनिक छ। मणिशोधनमा कुशल अथवा अकुशल व्यक्तिद्वारा प्रयुक्त उचित एवं अनुचित उपायका कारण पनि विभिन्न प्रकारको मणिहरूमा उत्पन्न भएका गुणदोषका अनुसार त्यसको मूल्यमा न्यूनाधिक्य हुन्छ।
भने मणिबन्धक अर्थात् मणिवेत्ताद्वारा राम्रोसँग शोधित मणिहरू यदि दोषरहित छ भने त्यसको सामान्य मूल्यको अपेक्षा 6 गुणा बढी मूल्य हुन्छ भने समुद्रको तीरको सन्निधिमा स्थित आएर प्राप्त भएका मणिहरूका जुन मूल्य हुन्छ त्यो पृथ्वीमा सर्वत्र मणिहरूको मूल्य त्यही हुँदैन, सबैतिर एउटै हुँदैन। मनुले 16 मासाको एउटा सुवर्ण भार बताउनु भएको छ भने त्यसको सातौं हिस्सा संज्ञा रूपमा प्राप्त गर्दछ। 4 मासाको एक साण, 5 कृष्णलकको एक मासा र एक पलको दशम भाग धरण भनेर भनिन्छ भने यसरी रत्नको मूल्य निश्चयका लागि यो मणिका विधिका सम्बन्धमा बताइएको छ। आदरणीय श्रोताहरू, त्यसै गरी पुष्पराग मणिलाई कसरी परीक्षा गर्ने भन्ने सम्बन्धमा विभिन्न प्रसङ्गहरू यहाँ रहेका छन्। हामी आगामी दिनमा फेरि यी प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ।